मैले नेवीसँग नबनाइदिए भए काङ्ग्रेसमा त अहिले नेतृत्वको खडेरी पर्ने रहेछ नि त। रामचन्द्र पौडेल र विद्या भण्डारी भन्दा त राष्ट्रपति भन्न अलिक सुहाउने डाक्टर रामवरण हुन् कम्पेरिटिभ।
रामवरण हुनुहुन्थ्यो, तर उनी
यो संविधानै विदेशीहरूले आफ्नो प्रयोजन सिद्ध गर्न ल्याएकोबाट पुरस्कार खाएको अनि नेपालको हितभन्दा बाहिरियाको
हित नै अगाडि आउने भयो।
आउने हो। विचारमा त अहिले पनि जति राजनीतिक दलको गल्ती छ राजाको छैन। मुलुक जोगाउनुको लागि राज संस्था एउटा फ्याक्टर हो। राज संस्थासित रिसाउन नि हो भने गिरिजाप्रसाद, यो प्रचण्डे, माधव नेपाल, ओली, शेरबहादुर होइन नि। बीपीलाई धेरै दुःख दिया हो। झापामा मान्छे काट्ने त्यो 28-29 मा सुरु गरे ओली, राधा मैनाली, माधव नेपालहरूले होइन।
एमाले कम्युनिस्ट ल्याएका तिनीहरूले,
हामी त 20-22 जना राजा पनि चाहिन्छ प्रजातन्त्र चाहिन्छ भनेर जेल भरे
उनीहरू मान्छे मारेर हो
मान्छे व्यक्ति। यो प्रचण्डहरू त झन् अस्तिका
भर्खरका
50-51 सालदेखि मान्छे मारेर जङ्गल पसेर होइन।
राजनीतिमा आएका।
अब के यिनीहरूको कन्ट्रिब्युसन छ त? लु एउटा प्रजातान्त्रिक सङ्घर्षमा।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विपिन कोइराला। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब तपाईँ कङ्ग्रेसको निकै पुरानो नेता होइन, अब नेपाली विद्यार्थी सङ्घ पनि तपाईँकै उमा संस्थापक तपाईँ नै हो।
संस्थापक सभापति
अब कङ्ग्रेसलाई राम्ररी बुझेको मान्छे तपाईँ। अब अहिले फेरि कङ्ग्रेसमा के आइरहेछ भने अब नयाँ नेतृत्वको चयनको कुरा अहिलेबाट नै उठिरहेछ। हुन त 83 सालमा महाधिवेशन हुँदैछ, तर अहिलेबाट नै को नेतृत्वमा जाने, यो हो कि त्यो हो कि भनेर मान्छेहरूले अहिले आकलन गरिरहेछन्। तपाईँले के देख्नु भएको छ नेतृत्व? अब अहिले त अब शेरबहादुरको लास्ट हो क्यारे यो अन्तिम।
होइन, लास्ट त दुई कार्यकाल सिवा पाइँदैन भन्ने छ। पहिला पनि थियो गिरिजाप्रसाद तेस्रो कार्यकाल पनि संशोधन गरिकन भएको थिए। अब शेरबहादुरजी एक त विधान अनुसार हुँदैन, दोस्रो उहाँ पनि चाहिँ अब धेरै अशक्त भइसक्नुभयो। अब यही कार्यकाल धान्नलाई गाह्रो भइरहेछ। फेरि अब ओलीजीपछि प्रधानमन्त्री हुने पालो आइसक्यो, त्यो कसरी धान्ने उहाँको स्वास्थ्यले धेरै पर्मिट गर्छ जस्तो लाग्दैन। जहाँसम्म अब को हुन्छ भन्ने कुरा जहाँसम्म छ, यस्तो भयो, टिकट मान्ने उहाँ नै, स्रोत साधन सम्पन्न पनि शेरबहादुरजी नै। अहिले पार्टीभित्रको केन्द्रीय समिति र सांसद सङ्ख्यामा उहाँको वर्चस्व छ होइन, तर पनि पपुलर चाहिँ उहाँ हुनुहुन्न, वर्चस्व छ।
तर पपुलर हुनुहुन्न।
पपुलर चाहिँ नै अर्को इतर भनौँ न, अब जो शेखर, गगन थापा, विश्वप्रकाश, यो प्रदीप पौडेल, धनराज गुरुङ, अब फेरि के काण्ड फेरि आइसक्यो उसलाई पनि।
धनराजको पनि सहकारीमा अब संलग्न भएको भन्ने कुरा छ।
यो एउटा तमासा हेर, यो राम्रो लक्षण होइन मुलुकको। यी सबै एकले अर्कोलाई खुइल्याउने भ्रष्टाचारको पोलापोल गर्ने काम बाहेक कसो केही छैन होइन। अब रविजीलाई सबै ओहिरिए, खास गरी काङ्ग्रेस ओहिरियो, काङ्ग्रेस केमा चाहिँ छन् है। त्यसैले अब को हुन्छ भन्ने कुरामा चाहिँ एक इतर एक हुनुपर्छ, दुई जतिसुकै विवादास्पद भए पनि भुटानी शरणार्थी नक्कली शरणार्थी काण्ड मुछिए तापनि शेरबहादुरले श्रीमतीलाई चाहिँ परराष्ट्र मन्त्री बनाउनु भएको छ होइन।
हो,
अहिलेसम्म चाहिँ नि एकैचोटि दुलैलाई बनाउनु पर्ने गाह्रो गाह्रै होला। अब किनभने अरू उहाँकै टिमका अरू पुराना मान्छे छन् नि त, उनीहरूले कतिको एक्सेप्ट गर्छन्। त्यही कारण यही हुन्छ भन्ने त आकलन गर्न अहिले सकिँदैन। प्राविधिक रूपले अब 83को महाधिवेशन महासमिति अर्को चुनाव हुन्छ हैन।
हो।
अहिलेको वर्तमान अवस्था हेर्दाखेरि शेरबहादुरजी नै बलियो हुनुहुन्छ, उहाँले जसले चाहे त्यही हुन्छ। यो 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 बनावट त रहँदैन, 83 नयाँ आउँछ। त्यो कस्तो खालको आउँछ त्यसपछि टुङ्गो हुन्छ।
भनेपछि शेरबहादुर आफै फेरि विधान
होइन, त्यो त उहाँलाई हेल्थले पर्मिट गर्दैन अहिले पनि घिस्रिएर। हामी त समकालीन हो। अहिले सम्माननीय राष्ट्रपतिजी, शेरबहादुरजी, म नेपाली कङ्ग्रेसको सबभन्दा पुराना 17 साल पछिको पुस्ता हामी हो हैन। सबै 8 दशक कटिसकेका पुस्ता हो हामी।
हो।
अब भइदियो के भने नयाँ पुस्ता नयाँ नेतृत्व आउनलाई सुशील कोइरालाकै टाइमदेखि अवरुद्ध पारियो। नेवीसँगको चुनाव गर्दैनन्, टिको लाउँछन्, महिला सङ्घको, तरुण दलको हैन, भातृ संस्था सबैको चुनाव टाइम टाइममा भयो भने 2-2 वर्षमा नयाँ लिडरसिप बिल्डअप हुन्छ।
हो।
त्यो चाहिँ नेपाली कङ्ग्रेसका लागि नेतृत्व उत्पादन गर्ने कारखाना हो नि भातृ संस्था। त्यसको नेतृत्व विकासै अवरुद्ध छ। टिको टालो गरेर ल्याएको मानिस म निर्वाचित हुँ, नेतृत्व मैले चाहिँ नि अर्कोलाई हराएर आएको हुँ भन्ने एउटा आत्मविश्वासै छैन। निगाहमा बाँच्नुपर्ने मन्दिर त। त्यसले गर्दा यति घाटा काङ्ग्रेसलाई भइरहेछ। कतिजनाको पालो पुगिसक्ने बेलामा पनि भए हुँदैन। एक अर्को, हामीले जहिले पनि सत्तालाई यति धेरै प्राथमिकता दियौँ, सबै मानिसलाई बान्ता हुने गरी वाक वाक लाग्ने गरी त्यो सत्तामा टाँसिएर बसिरहने प्रवृत्ति छ। त्यसले गर्दा एउटा नेतृत्व फस्टाउनु पाएन। दोस्रो, लोकप्रिय छ, राम्रो काम गरेछ भनेदेखि त उमेरको हदबन्दी भन्दा पनि राम्रो कामको मूल्याङ्कन हुन्थ्यो। जस्तो गिरिजाप्रसाद कोइराला होइन, 86-87 वर्षसम्म एक्टिभली लिडरसिप दिएर बिना लट्ठी, त्यस्तो पनि छैन। यी सबै एभरेज लिडरसिप हो हरेक दलको। सबभन्दा चिन्ताजनक के हो भने अब म नेपाली कङ्ग्रेसकै हुनाले अलिकति काङ्ग्रेस राम्रो भइदियो हुन्थ्यो भन्ने ठान्ने स्वाभाविक हो। तर पनि एउटा नेपाली बुझेको नागरिकको हैसियतले भन्नुपर्दा काङ्ग्रेसको भएन रे, एमालेको वा माओवादीको जोसुकै भए पनि भुइँ मान्छेको हित केमा छ, मुलुकको हित केमा छ, मुलुकलाई कसरी विकास गर्ने, पब्लिकलाई कसरी राम्रो डेलिभरी गर्ने, त्यो भइदिया भए पनि चित्त बुझिने बाटो हुन्थ्यो। त्यो पनि छैन। के कुरामा प्रतिस्पर्धा छ भने सत्तामा को कतिपल्ट प्रधानमन्त्री हुने पुग्ने, भ्रष्टाचार कसले बढ्ता गर्न सक्ने, त्यसमा प्रतिस्पर्धा भयो। राम्रो काम गर्नेमा भन्दा सत्ताको काउन्ट
र भ्रष्टाचार, पैसा,
भ्रष्टाचार अकुत कमाउने। राजनीति यस्तो व्यवसाय बनाइयो, त्यो सेवा हो राजनीति भने, कमाउ धन्दा भयो।
तर कमाउ धन्दा बनाए।
कमाउ धन्दाको लागि त नानी यो व्यापार धन्दा अरू छन् नि त, पैसा कमाउनु त होइन। त्यो भयो। चिन्ताको कुरो के भने सबै दलहरूमा एउटा राजनेताको भोलि नेपाल कस्तो बनाउने, नेपाल कसरी जोगाउने, अखण्ड नेपाल, नयाँ नेपाल भन्छन् नि। मलाई दिक्क लाग्छ कहिलेकाहीँ के भने यिनीहरूले पुरानै नेपाल नराख्ने भए के को नयाँ बन्नु होइन।
नयाँ नेपाल कसरी हुन्छ? नेपालकै अस्तित्व धरापमा छ।
त्यसकारण चाहिँ नि मेरो अलिकति यिनीहरूप्रतिको सल्लाह माने सुझाव पनि भनौँ, हाम्रै पुस्ताले सबै थोक खाइसक्ने, मुलुक सिद्ध्याइसक्ने भन्ने हुँदैन। यो त भोलिको पुस्ताका लागि एउटा सिङ्गो नेपाल, हामीले विकसित नेपाल छोडेर गयौँ भने पो अहिलेको वर्तमान नेतृत्वको बाबाई हुन्छ होइन। भस्मासुर जस्तो आफू चम्चाले सिद्ध्याइदियो, भोलि लतालिङ्ग हुन्छ, त्यतापट्टि ध्यान गएन। अब भएको त अडेस लाग्ने ठाउँ यो चाहिँ राम्रो छ है भन्ने पनि भएन, चिन्ता त्यो हो। र अलिकति म चाहिँ एउटा नेवी सङ्घको पुस्ताबाट आएको, फेरि मलाई गर्व पनि छ। मैले नेवी सङ्घ नबनाइदिए भए काङ्ग्रेसमा त अहिले नेतृत्वको खडेरी पर्ने रहेछ नि त। अहिले जति छन्
नेवी सङ्घबाटै आएका छन्।
सबै अहिले राष्ट्रपतिजी, पार्टी सभापति पूर्व प्रधान शेरबहादुरजी, विश्वप्रकाश गगन, बालकृष्ण जति छन्
त्यो त हो, नत्र त कङ्ग्रेस सकिने रहेछ त,
सिद्धिने। मैले त्यो नबनाए भए सिद्धिने, एउटा त्यो गर्वको कुरा भयो।
सकिने।
अर्को मलाई सँगसँगै पीडा पनि हुन्छ, आफू पछिका जति मानिस नेतृत्वमा आए, पार्टी सारा ठुल्ठुलो पदमा यिनी छन्, मन्त्री यिनी छन्, प्रधानमन्त्री, राष्ट्रपति होइन, यो नबनाइदिया भए अर्को कसैले सम्हाल्थ्यो कि बेटर आउँथ्यो कि जस्तो कहिलेकाहीँ लाग्छ होइन।
योभन्दा बेटर आउँथ्यो कि?
बढ्ता पीडा चाहिँ के हुँदो रहेछ भने, एउटा भन न घर जम परिवारकै कुरा गरौँ, आफ्नो सन्तानले बाउ आमाको इज्जत प्रतिष्ठा बढाए भने न गर्व हुन्छ बाउआमालाई होइन।
हो, त्यो त
त्यो प्रतिष्ठा नै सबै स्वाहा पार्ने खालको उत्तराधिकारी भयो भने के हुन्छ? त्यस कारण चाहिँ नि अब नेवीसँग भने मलाई चाहिँ नि कस्तो एट्याचमेन्ट, सेन्टिमेन्टल एट्याचमेन्ट भयो भने नेपाली कङ्ग्रेस त बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्झीहरूले बनाइदिएको प्लेटफर्म हो होइन।
हो,
त्यही प्लेटफर्ममा, त्यही रङ्गमञ्चमा हामीले अभिनय गर्न पायौँ। नेवी सङ्घ त आफैले बनाएको प्लेटफर्म हो। सेन्टिमेन्टल्ली त काङ्ग्रेस रोज्छस् कि नेवी सङ्घ रोज्छस् भन्नु भने नेवी सङ्घ चाहिँ is my creation होइन।
हो नि, किनकि तपाईँले नै त्यसको
अब यो काङ्ग्रेसमा त बिपीहरूले, सुवर्णजी, गणेशमानहरूले, त्यो बेलाको संस्थापकहरूले बनाइदिएको प्लेटफर्म हो
हो। नेवी सङ्घ त तपाईँको
होइन। त्यो म जे भएँ नेवी सङ्घ पनि भयो, अर्को बिपीले बनाएको काङ्ग्रेसी प्लेटफर्म पनि को पनि कम म बन्नमा योगदान छैन। तर त्यसका चाहिँ एकैचोटि खुसी र विस्मात मलाई छ। सोचे जस्तो भएन, विस्मत भयो।
तपाईँको विचारलाई पालना गरेनन् नेवी सङ्घकाले भन्नु।
मेरो विचारभन्दा पनि
तर नेवी सङ्घमा चाहिँ कस्तो हुनुपर्ने नेवी सङ्घ
होइन होइन, मेरो विचार भने के भनेदेखि संस्थापकहरूले नेपाली कङ्ग्रेस पहिला राष्ट्रिय काङ्ग्रेस बनाउँदा 3 सालमा
हो?
राज संस्था सहितको प्रजातन्त्र बीपीले लेखे विधान
कङ्ग्रेसले त राजा हुनुपर्छ नै भने हो नि त्यति बेला।
कहिले सिद्धियो?
63 सालपछि यता सकियो।
होइन होइन, विधिवत चाहिँ 64 असोज 8 गते दुई काङ्ग्रेस भएको थियो नि त, शेरबहादुरजीले दरबार बुझाएपछि फुटेको त्यो र गिरिजा काङ्ग्रेस हामी त संस्थापनमै थियौँ।
हो हो, गिर्जातर्फ हुनुहुन्थ्यो तपाईँहरू,
अब त्यो मिलान भएपछि अनि हामी गणतन्त्र भयौँ।
मान्नु पर्यो तपाईँहरूले।
मानेको थिएन, किसुनजीले छोड्नुभयो पार्टी नै।
तर सम्भव कसरी भयो यो?
यस्तो भयो, पाँचमै दुइटै दल मिलेको भनेर भयो सानेपा काङ्ग्रेसको उसमा। अब यी चाहिँ नि अब राजाकै खिलाफ पनि काङ्ग्रेस किन गयो भने जति राजा काङ्ग्रेसले बोके पनि हामीलाई धोकै मात्रै पायौँ
राजाले धोका मात्र दिए,
दियो भन्ने इम्प्रेसन भयो।
बिपीलाई पनि धोका नै दिए क्यारे।
होइन, त्यो त तिनटै राजाले तैपनि धोका दिएर 8 वर्ष जेल बस्नुभयो, 8 वर्ष हिन्दुस्तान बस्नु पर्यो। तर पनि त्यो पीडा, त्यो अपमानलाई बिर्सिएर नेपाल जोगाउनलाई राज संस्था चाहिँ नफाल है त भन्नुभयो नि। उहाँको भाइलाई त त्यस्तो दुःख दिए नि केही होइन। प्राइम मिनिस्टर हुनुभयो 63मा, माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु भयो, राम्रो काम गर्नुभयो। एउटा नेपालीले अर्को नेपाली मारिरहेछ, माओवादीले काङ्ग्रेस मारेको छ, एमाले, पत्रकार, सेना पुलिस, सेना पुलिसले माओवादी मारेको छ।
सबै मारिए, धेरै मारिए,
त्यो काम त गिरिजाप्रसाद बन्द त गराए नि होइन।
गराएका हुन्थ्यो भने
तर कहाँनिर गल्ती भयो भने गिरिजाप्रसादले शपथ ग्रहण कसले गरायो 63मा? राजाले। संसद विघटन भइसकेका पुनर्स्थापना होस् भन्ने माग कसको? काङ्ग्रेसको, गिरिजाप्रसाद। राजा ज्ञानेन्द्रले गरिदिए। त्यही राजाले 47को संविधान अन्तर्गत गिरिजाप्रसादलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराए होइन।
हो।
त्यही राजा सिद्ध्याउने काम गऱ्यौँ हामीले। एक अर्को माओवादीलाई होलेरीमा गिरिजा प्राइम मिनिस्टर हुँदा उनीहरूको सम्मेलनबाटमा आर्मी लाएर गिरिजाप्रसादले सिद्ध्यौँ भनेको थिए। त्यो सिद्धिएको भए राजा जाँदैन थियो, तर राजाको त जनता हुन् नि, त्यही पनि धेरै हताहत किन गर्ने भने। अब माओवादीहरूसित पनि के छ मेरो गुनासो भने ज्ञानेन्द्र सरकारले होलेरीमा आर्मी परिचालन गर्न नदिए बापत बाँचेका अहिले जति बाँचेका छन् माओवादीका ऱ्याङ्क एन्ड फाइल, त्यो त राजा वीरेन्द्रको बोनसमा बाँचे हो होइन। त्यही बेला भुटिन्थे, त्यो पनि अलिकति गुण पनि नदेख्ने। एक अर्को म नेपाली कङ्ग्रेसलाई पनि भन्छु, 33 सालमा बिपी आउनुभयो मेलमिलापको नीति, राजाले मात्रै देश जोगाउनु सक्दैनन्, राजा र जनता सब मिल्नुपर्छ भनेर। अनि बिपी बिरामी हुनुभयो, आर्टेरियल ब्लड सर्कुलेसन बन्द भयो। अनि राजाले तपाईँ अमेरिका ओखती गर्न जानुहोस् भने राम्रो हस्पिटलमा। सरकार मुलुकै बिरामी छ, म जान्न भने होइन, पहिला ठिक भएर आउनु। राजाले मात्रै सक्दैन, सबै मिल्नुपर्छ भनेर बिपीले भन्दा कहीँ कहीँ राजालाई सजिलो भयो नि त, ए मेरै पक्षमा उ गरेछ होइन। राजतन्त्रको राजाको गर्दन मुनि मेरो माथि भनेछ, त्यस्तो नेता बिपी मर्नुहुन्थ्यो यहीँ, वीरेन्द्रले खर्च दिएर बचाए, बाबुराम भट्टराई मारिन्थे ज्ञानेन्द्रले बचाए।
राजाका दुर्गुण मात्रै हामी देख्ने हो। राजाको दुर्गुण भने के हो भने जन्मजात राजकीय सत्ता अहङ्कार लिए लिने नाउँ मात्र इज्जत त थियो त्यतै राजा मात्र।
लिगेसी।
अब महेन्द्रले पनि आफै लिएर विकास चाँडै गर्छु भनेर लिए 17 सालमा। यहाँ माओवादी द्वन्द्व सन्द्व सबै भएको हुनाले ज्ञानेन्द्रलाई पनि म सेटल गर्छु, केही समयको लागि लिन्छु भन्ने सोच भयो होला। तर नोक्सान भयो राज संस्था पनि, 17ले पनि
63ले पनि, 61ले पनि
61 61 माघ 19 होइन। फेरि आफैले सम्पूर्ण अधिकार कि लिनु नहुने थियो
राजाले
राजाले, किनभने 17 सालभन्दा त जनताको मनस्थिति, मनोविज्ञान, चेतना धेरै बेग्लै थियो नि।
अलि एडभान्स भइसकेको थियो होइन।
त्यसैले जे होस्, खालि मेरो भनाइ जोड के हो भने राजा पनि एउटा फ्याक्टर हो, शक्ति हो होइन। नेपालको सेना पनि राष्ट्रिय तागत हो। जनताको भावनाको प्रतिनिधित्व गर्ने राजनीतिक दल पनि एउटा शक्ति हो। सबै शक्ति मिलेर 47को संविधान ल्याएको सहमतिमा होइन। तँलाई बाइपास गर्छु, टिक्नै दिन्न, सास फेर्नै दिन्न, राज्य अस्तित्व मान्दैन भनेर पेलेपछि जस्तो अहिले एकछिन मानौँ, हुन त यिनीहरूले गर्ने होइनन्, खालि क्यामोफ्लोजका लागि सत्ताका लोभीहरू भन्छन् भनेर अव्यवहारिक संविधानका धारा हटाउने संशोधन गर्ने प्रयोजनले हाम्रो गठबन्धन बन्यो भनेका छन् होइन।
हो, अहिले त्यही छ।
ठिक छ, राम्रो मनसायले अस्थिर सरकार जो भयो समानुपातिक व्यवस्थाले भयो, कुनै दलको बहुमत आउने संविधानको ऊ नै छैन बनोट होइन। जनताले निर्वाचित प्रतिनिधिले सरकार बनाउने र ढाल्ने चाहियो, समावेशित गर्नुपर्छ। महिला, दलित, पिछडिएको, मधेसी होइन, जाति जनजाति, तिनीहरूलाई चाहिँ जितेर आउन दलबाट सक्छन्, नसकेको जति अप्पर हाउसमा सांसद चाहिँ सांसद, एउटा प्राइम मिनिस्टर बाहेक मन्त्री सन्त्री सबै हुनु पाइने त्यो व्यवस्था गरेर गर्ने र सङ्घको काम छैन। 884 सांसद किन चाहियो यत्रो देशमा होइन? 550 प्रदेशको
स्थानीय
होइन, प्रदेशको सांसद मात्रै 550, केन्द्र कति?
हो,
अप्पर हाउस 59, समानुपातिक 110, निर्वाचित 165, 884।
हो,
एक घाँटी हेरेर हाड निल्नु भन्छ। हाम्रो मुलुक चलाउनै भिख माग्नु परेछ भने जनप्रतिनिधि गाउँ विकास जिल्ला विकास थियो नि त 49मा, पञ्चायतकालमा पञ्चायत थियो नि, गाउँ पञ्चायत जिल्ला पञ्चायत, तलब थिएन। बाफरे बा, यो गणतन्त्र आएपछि त वडा अध्यक्ष पनि तलब, मोटरसाइकल, गाउँपालिकाको प्रमुख उपप्रमुखलाई स्कर्पियो कहाँ आउँछ होइन?
त्यो त हो।
त्यही जनतालाई ट्याक्स लगाउने। फेरि अर्को कुरो के छ भने तलब भत्ता पेन्सन जति छ मुलुकको खर्च त्यो सबै चाहिँ आफ्नो आन्तरिक राजस्वले धान्नुपर्छ भने हाम्रो मुलुकको अर्थतन्त्रले थेगी नसक्नु सिस्टम यो भयो। त्यसैले यो परिवर्तन गरौँ भन्ने मनसायले गठबन्धन भए राम्रो हो होइन? तर मलाई लाग्दैन त्यो, किनभने राजा यसो सलबलायो भने फेरि यो तिनटै दलका तिनटै नेता एक हुन्छन्,
गणतन्त्रमाथि हमला भयो भन्छ।
होइन, राजाले गद्दी खुसी खुसी छोड्या कति भयो
अहिले त भयो 20 वर्ष जति,
होइन? 63देखि नै छोड्या भनौँ न, विधिवत त 65देखि 63मै निलम्बित थिए नि त।
18 हो,
12 पुस्ताको शासन चाहिँ राजाले हाँसी हाँसी छोड्ने, संसदले बनाएको प्रधानमन्त्री विश्वास छैन छोड
2 दशक भएको छैन।
भन्दाखेरि ओलीले दुईचोटि भङ्ग गर्नुभयो होइन? तर राजाले 12 पुस्ताको गद्दी रक्तपात नगरिकन लु जनताको नाश छोडे भने त्यस कारण चाहिँ राजाले मनसाय के राखे भने पहिला मुलुक बचाउँ, मारकाट नहोस्।
ठुलै ठुलो मन रहेछ उनको, मन ठुलै रहेछ।
With good intention he quit the throne होइन? त्यसैले अब मानिस पहिला जस्तो बुद्धु छैन। अहिले गाउँघरमा हामी त सहर बस्छौँ, गाडी चढ्छौँ, ठुल्ठुला मान्छे भेट्छौँ, त्यो कुरा होइन। ग्रासरुटसम्म पनि अहिलेका यी दलहरू, पुराना दलहरू, नयाँ दल पनि अब त त्यो त केही गर्ला केही गर्ला है भन्ने त्यो पनि छैन।
नयाँ दलप्रति पनि विश्वास रहेन हो त।
उही सत्ता होइन, उही डाम्बिया छन् सबै भ्रष्टाचार। त्यसैले कसैको केही इज्जत छैन। सत्ता छ, बिना सेक्युरिटी कोही मन्त्री प्रधानमन्त्री हिँड्न सक्ने अवस्था छैन।
छैन छैन।
त्यस्तो जनताले नै अविश्वास गरेको, जनताबाट नै असुरक्षित छु भन्ने
नेता कस्ता
स्थिति भएको होइन। त्यो त अस्ति देउडा नाचमा ओलीजी र शेरबहादुरजीलाई देखाइदिएनन् गौरव भनेपछि त्यो त चाहिँ खबरदार, तिमीहरूको लोकप्रियता यही हो भन्न त्यो वार्निङ हो त्यो
गौरा पर्वको बेलामा चोर भन्न भ्याए, चोर देश छोड भन्न भ्याए।
होइन? बुझेँ मैले त्यो स्वफूर्त रूपले।
हो
फेरि त्यति मात्रै होइन, त्यही गौरा पर्वकै सिलसिलामा परराष्ट्र मन्त्रीजी त्यसको भोलिपल्ट कि त्यति नै कहिले धनगढी जानुभयो,
हो हो हो, गौरा पर्वकै बेला जानुभयो उहाँ।
उहाँलाई पनि हुटिङ गरे। ए बाबा, जनताको नाडी छाम्न नसक्ने नेतृत्वले होइन के मुलुक हाँक्ने? फेरि सबभन्दा पीडादायी कुरा के छ मलाई लाग्छ भने धन सम्पत्ति मासियो भने कमाए हुन्छ, घर भत्क्यो भने बनाए हुन्छ, रुख काटियो भने लगाए हुन्छ होइन? तर जुन देशका नेताको जनताको मोराल, मनोबल, नैतिकता खच्चियो, स्खलन भयो भने त्यो राष्ट्रको टाउको शिर कहिले उठाउन सक्दैन। आज त्यही दशा हामी भोग्दैछौँ।
राजा नभएकै कारण हो यो
मियो भएन। अर्को यही भनौँ न, राजाका कमजोरी पनि छन् मैले भने,
भन्नुभयो, तर
तर एउटा अनिर्वाचित जो चुनावमा प्रतिस्पर्धा गर्दैन, सबै जातभातको एउटा संरक्षक साझा रूपले बन्न सक्छ, त्यो राजसंस्था मात्रै रहेछ।
त्यो त हो।
अब राष्ट्रपति हेऱ्यौँ हामीले, रामबरणजी पनि हेऱ्यौँ, विद्या भण्डारी पनि हेऱ्यौँ, अहिले रामचन्द्र पौडेल पनि हेऱ्यौँ।
रामचन्द्रजी हुनुहुन्छ,
रामचन्द्र पौडेल र विद्या भण्डारी भन्दा त राष्ट्रपति भन्न अलिक सुहाउने डाक्टर रामवरण हुन् कम्पेरिटिभली
रामवरण हुनुहुन्थ्यो, तर उनी त बिचमै छोड्नु भयो फेरि।
होइन? त्यो पनि 6-7 वर्ष त भयो नि त।
हो
पछि दोहोरिनलाई संविधान जारी नगरौँ भने सुशील कोइराला ओलीलाई प्रधानमन्त्री हुन हतार, सुशील कोइरालालाई संविधान जारी गरेको श्रेय लिन हतार। सम्झौता अनुसार ओली प्रधानमन्त्री हुने संविधान आएपछि त्यो हतार हतारमा रामबरणजीको पत्ता कट्या हो होइन?
हो ए
त्यसैले मैले के भन्न खोजेँ भने हामीले त दलीय उम्मेदवार हुन्छ राष्ट्रपतिको, राष्ट्रपति भइसकेपछि साझा हुन सक्दा रहेछ नि त,
पार्टीकै हुँदो रहेछन्, देखियो त्यो।
होइन? देख्यो नि, जस्तो विद्याजीले ओलीजीले भङ्ग भन्नु भङ्ग,
ओलीजीले जे भन्यो त्यही,
अध्यादेश जारी जारी, होइन? त्यो त भएन नि। एक त्यस्तै रामचन्द्रजीले पास गरेर प्रचण्डजीको सरकारले, हो ठिक छ, प्रचण्डजी र शेरबहादुरजी मिलेर गठबन्धन गरेर त्यो भोटले राष्ट्रपति हुनुभयो।
रामचन्द्रजी पनि त्यही गर्नुभएको छ। हो हो,
राष्ट्रपति त भइसक्नुभयो त, जस्तो नागरिकता विधेयकका कुरा,
त्यो गुण तिर्न पर्यो नि फेरि, त्यही भएर होला।
अनि त्यसपछि फेरि विभिन्न अपराधमा मुछिएकालाई क्याबिनेटले निर्णय गर्यो माफीको, उहाँले सही म गर्दिनँ अहिले,
यो गलत हो भन्न सक्नु भएन।
कानुनविद के भन्छन्, त्यो त फौजदारी ज्यान मारा मुद्दामा परेका मानिसहरूलाई दलको सरकारले माफी दिने बित्तिकै ल सही धस्को भने त्यो काम पनि गलत हो, होइन? अर्को काम म त चाहिँ हेरेको छैन मैले त, उहाँले विद्या भण्डारी नै राष्ट्रपति भएको र त्यो पेस भएको उसमै दस्तखत गर्नुभयो भनेर अहिलेको वर्तमान राष्ट्रपति विरुद्ध त मुद्दा परेको छ सर्वोच्चमा। त कम्तीको राष्ट्रपति भइसकेपछि संविधानका बुँदा थाहा भएन, कानुन मलाई थाहा भएन भनेर सो पाइन्छ र?
त्यो त पहिला उहाँले सल्लाह गर्नु पर्थ्यो कानुनविदहरूसँग,
त्यही भने होइन, सबै विज्ञ भइँदैन, तर चाहिँ के भने संविधानविदहरूसित, वकिलहरूसित र यो बारेमा के निर्णय छ, सर्वोच्चको राय के हो,
बुझेर मात्रै गर्नु।
मलाई चाहिँ बताउनुहोस् भनेर सर्वोच्चतिर फालिदिया भए कम्तीको उहाँको साख जोगिन्थ्यो र साझा हुनुभयो है। त्यो कहाँ छ नि सबभन्दा पीडादायी के हो भने मान्छे पदमा पुग्छन्, शिखरमा पुग्छन्, तर त्यो पदीय मर्यादा जोगाउन किन दौडौ परे? त्यो लोभ पापले त हो, होइन? म यो पद मेरो सर्वोच्च पद हो राष्ट्रपतिको, मलाई के लिनु छ अब? म हिजो पो काङ्ग्रेस थिएँ,
अब त म कङ्ग्रेस होइन,
अब म त राष्ट्रपति हो, मुलुकको फर्स्ट सिटिजन भन्दाखेरि कसको नाम आउँछ?
राष्ट्रपति
गणतन्त्र भन्ने बित्तिकै राष्ट्रपति आयो नि।
हो हो,
त्यो मर्यादा त मैले राख्ने हो, उहाँले सोच्ने त्यो हो नि। एक कहिलेकाहीँ मलाई विरक्त लाग्छ, ओलीजी अहिले चौथोचोटि, शेरबहादुरजी पाँचचोटि हुनुभयो,
प्रधानमन्त्री छैटौँ पटक हुँदै हुनुहुन्छ, फेरि
अब ज्योतिषीको अनुसार, अहिलेको गठबन्धन अनुसार अब प्रचण्डजी पनि तिनचोटि हुनुभयो।
7 पटक हुनुहुन्छ अरे। भइसक्यो,
ए बाबा, उहाँहरूले कृति के राख्ने त हो?
धेरै पटक प्रधानमन्त्री भए,
पाँचचोटि भए, तिनचोटि भए, चारचोटि भए, के गर्नुभयो त? मुलुकलाई के गर्नुभयो?
सबैभन्दा बढी पटक प्रधानमन्त्री को हुन्छ भन्ने प्रतिस्पर्धा छ अहिले।
त्यही मैले भने मुलुक लुट्न पल्ट धेरै पार्न प्रतिस्पर्धा गरेर हुन्छ।
नम्बर बढाउने मात्रै कम्पिटिसन।
त्यस कारण चाहिँ मेरो भनाइ के भने बीपी कोइराला कति वर्षको प्रधानमन्त्री?
एक वर्ष, 1-1.5 वर्ष, 2 वर्ष पुरा भएन
1.5 वर्ष, 1.5 वर्ष 18 महिना। तर बीपी कोइराला सबले नाउँ किन लिन्छन्?
कामले।
भूमि सुधार, जग्गाको हदबन्दी, वीरता उन्मूलन, राज्य रजौटा उन्मूलन, पृथ्वी पर्सखान्ते भूतपूर्व राजाहरूले ठाउँ ठाउँको त्यो खारेजी, जङ्गल राष्ट्रियकरण, जम्मै राणा शाहहरूले वीरता बाँडेका त्यो सबै नेपालको हो त्यो। र आम्दानीको स्रोत के त? इन्कम ट्याक्स 16 सालमा सुरु भयो नि, अन्त अहिले आम्दानी के त?
इन्कम ट्याक्स
जग त्यही हो नि सबै। त्यो बेला गोर्खा परिषद दोस्रो थियो, वीरता पाउनेहरू नाराज हुनुहोस्। भारतले पनि चाहिँ अहिलेसम्म गर्न सकेका छैन, बीबीले फटाफट 1.5 वर्षमा गर्नुभयो। भनेपछि को कति वर्ष र कतिपल्ट भयो भन्ने अर्थ राख्दैन।
काम कति भयो,
पब्लिकलाई छुने, पब्लिकको हित हुने, पब्लिकको जीवनस्तर उठाउने, त्यस्तो कुन चाहिँ प्रधानमन्त्रीको टाइममा भयो त?
तर यहाँ त विदेशीको मात्रै स्वार्थ सिद्ध हुने काम गर्छन् नि, जनताको कहाँ छ यहाँ काम?
त्यसले मान्छे होइन होइन, यो संविधानै विदेशीहरूले आफ्नो प्रयोजन सिद्ध गर्न ल्याएकोबाट पुरस्कार खाएको अनि नेपालको हितभन्दा बाहिरियाको
हित नै अब अगाडि आउने भयो।
आउने हो, चिन्ता त्यो हो।
अब तपाईँहरू जस्तो कङ्ग्रेसमा पनि राजावादी पनि हुनुहुन्छ होइन, गणतन्त्रवादी पनि हुनुहुन्छ। राजा ल्याउनु पर्छ भन्ने व्यक्ति चाहिँ कङ्ग्रेसमा सक्रिय हुनुहुन्न, कारण चाहिँ किन?
ए यस्तो यस्तो राजसंस्था चाहिन्छ भन्ने कुरा सुरुदेखि त्यही लाइन बोल्ने त म मात्रै हो।
तपाईँ जस्तै दुई चारजना
63, म 63देखि बोलेँ, आज 81 भयो।
हो
त्यो बेला त राजा चाहिन्छ भन्नु प्रतिगामीको ठप्प लाउनु होइन,
ट्याग लाग्थ्यो, प्रतिगामीको ट्याग लाग्ने भयो।
त्यस्तो बेला। अहिले त सबै चाहिँ गलत भयो,
राज संस्था नै ठिक रहेछ।
गणतन्त्र भएन, हामी धान्दैनौँ सबैभन्दा अहिले मेरो उपलब्धि भने त्यो अरूले 20 वर्षपछि बुझ्ने कुरा अगाडि नै बुझ्दो रहेछ नि त, मेरो सेटिस्फ्याक्सन भने।
20 वर्ष अगाडि बुझ्नु भयो,
त्यसैले यहाँ चाहिँ के भने दुधले धोएका हामी कोही पनि छैनौँ। अब राजसंस्थाले पनि अब अलिकति आफैले
केही बेइमानी त भएकै हो।
होइन, आफैले लिएर राजतन्त्रको विरोधमा भावभूमि जनमत बन्नु हुनलाई मद्दत भयो होइन। त्यसले गर्दा जे होस्, जसको कारणले होस्, या राजनीतिक कारणले होस् या राजाका गल्ती, सानोतिना गल्ती, तर मेरो विचारमा त अहिले पनि जति राजनीतिक दलको गल्ती छ राजाको छैन।
यी नेताहरू जतिको गल्ती छैन।
होइन, 63 सालमा करणसिंह आउँदाखेरि राजाले फेरि चाहिँ 8 गते घोषणा गरेको फेरि 11 गते राति गरेन, त्यो दलहरूले तयार पारेको डकुमेन्टमा सही गरे हो
हो। तर तपाईँहरू किन
होइन। त्यसैले मैले ठिक प्रश्न सोध्नुभयो, कुरो के हो भने मेजोरिटी अफ कङ्ग्रेसी ग्रासरुटसम्म पनि राजतन्त्रको खिलाफको
राजतन्त्रको समर्थक नै छन्?
छन्। त्यत्रो जेल नेल बस्दा पनि राजा चाहिन्छ भन्ने काङ्ग्रेस हो नि त।
राजाले धोका दिँदा पनि राजा चाहिन्छ भन्ने हो।
जेलमा कोत्ता
महेन्द्रले धोका दिएकै हो होइन कङ्ग्रेसले?
पनि, तर पञ्चायतवालाहरूले राजाले सबै 15 सालमा चुनाव हार्ने त्यसलाई प्रधानमन्त्री मन्त्री बनाएको 17 सालमा होइन।
हो,
अब 46मा बिरी चोर देश चोरभन्दा कोही पञ्च आयो होइन, 62 ज्ञाने चोर देश चोरभन्दा कोही आयो? यिनीहरू
आएन,
आएन नि। त्यो बेला पनि राष्ट्र त चाहिन्छ भन्ने त सानो कुरो भएन नि। फेरि निर्धक्क केही नपाएको मान्छे म त, राजाले पनि मलाई प्रधानमन्त्री बनाए, यो गरे त्यो गरे भन्ने छ त
त्यो छैन।
होइन। शुद्ध अन्तस्करणले मुलुक जोगाउनुको लागि राज संस्था एउटा फ्याक्टर हो। सबभन्दा बढ्ता राज संस्थासित रिसाउन नि हो भने गिरिजाप्रसाद, यो प्रचण्डे, माधव नेपाल, ओली, शेरबहादुर होइन नि, बिपीलाई धेरै दुःख दिया हो।
राजाले
3 पुस्ता त्रिभुवन महेन्द्र वीरेन्द्र, तर उहाँले देश ठुलो, कटु त कहिले राख्नु भएन, यिनीहरूले के दुःख दिएछ। एक अब अहिले पनि मलाई गर्व के छ भने हामी 20-22 सालमा जेलमा म पढ्दा झापामा मान्छे काट्ने त्यो 28-29मा सुरु गरे ओली, राधा मैनाली, माधव नेपालहरूले होइन।
एमाले कम्युनिस्ट ल्याएका तिनीहरूले,
हामी त 20-22 साल राजा पनि चाहिन्छ प्रजातन्त्र चाहिन्छ भनेर जेल परे
उनीहरू मान्छे मारेर हो।
मान्छे व्यक्ति। हामी चाहिँ नि प्रजातन्त्र चाहिन्छ राजा पनि चाहिन्छ भनेर चाहिँ 20-22 सालदेखि झ्यालखान बस्ने चाहिँ यिनीहरूले प्रतिगामी भन्छन् भनेर डराएर नबोल्ने हो र? यो प्रचण्डहरू त झन् अस्तिका
भर्खरका
50-51 सालदेखि मान्छे मारेर जङ्गल पसेर होइन,
राजनीतिमा आएका,
अब के यिनीहरूको कन्ट्रिब्युसन छ त? लो एउटा प्रजातान्त्रिक सङ्घर्षमा हाम्रो जुन लामो जेल बसाइ छ, फेरि नेपाली कङ्ग्रेसको चाहिँ दुर्भाग्य के भइदियो भने अहिले सबै दलमध्येमा राम्रो पढेका मान्छे काङ्ग्रेसमै छन्। धेरै वर्ष जेल बसेका नेताहरू तै पनि तै अहिले छन्
देशका लागि योगदान गरेका छन्,
गरेका। तर मलाई पीडा हुन्छ कि सत्ता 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 भनेर त्यो आफ्नो हिजो अतीतको योगदान
कङ्ग्रेसको विचार नै बिर्से
त्यो बिर्से। के को लागि सत्ता? सत्ता के को लागि? कमाउनु होइन। सत्ता त केही डेलिभरी दिन, पब्लिकलाई हित गर्न भए त ल ठिकै छ, राजनीति त सत्ताकै लागि गर्ने हो, तर के को लागि
आफ्ना लागि।
भनेपछि सबभन्दा पीडादायक कुरा त्यो हो। त्यसैले जति सक्दो चाँडो हाम्रो चेत खुल्यो, मुलुक जोगियो।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।